धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता महान जीवित परमेश्वर पिता हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाउँमा यो सुन्दर समयको लागि, यो सुन्दर दिनको लागि पिता हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र साँच्ची नै आज ईश्वर कति महान हुनुहुन्छ। हिजोको समयमा हामी समय नपुगेर यो भजन गवाईलाई बढाउने गर्थ्यौँ भने अहिले ईश्वरको योजना समय अनगिन्ती छ, त्यसैले हामीले समय घटाएर हामी पनि निर्धारित समय मात्र लिनुपर्ने बाध्य भएका छौँ। गवाई त सबैको सुन्न मन थियो, तर समय छैन हामीसँग धेरै। त्यसैले म सर हजुरलाई रिक्वेस्ट गर्न चाहे हामीलाई पनि 15 मिनट भयो भने वार्निङ घन्टी बजाइदिनु होला। त्यो बेल बज्यो भने हामी पनि सतर्क हुन्छौँ र हामीले पनि टाइम सेभ गर्यो भने महिमा समयमै हामीले समाप्त गर्न सक्छौँ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी आज आत्माको ईश्वर चिनाइदिनु भयो परमेश्वर पिता हामी सम्पूर्णको आत्मामै हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सम्पूर्णको आमा बुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुर, उपप्रमुख सुशीला कत्तेल गैरे म्याम हजुर र सहप्रमुख विजय सर हजुरलाई पनि म टाढेबाट भए पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र जति पनि आज महिमालाई होइन एउटा जिउने आधार हो भनेर, ईश्वरको वचन एउटा जिउने आधार हो भनेर आत्मामा भिजाएर आज महिमा गरिराख्नु भएको जति पनि अग्रज अगुवा हुनुहुन्छ, यसै बर्दुबई शाखाका अग्रज अगुवा अमृता म्याम हजुर, प्रणीत सर हजुर र आबुधाबी शाखाका अमर सर हजुर, गीता म्याम हजुर र जति पनि लिडर सर हजुर, म्याम हजुर र त्यसै गरी आज यो सबातको दिनमा ईश्वरको आत्मिक भोजन सेवन गर्नको लागि पाल्नुभएका सम्पूर्ण आत्मिक जनहरूमा पनि म सुजन रिटनको तर्फबाट र बर्दुबई शाखाको तर्फबाट नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद। आज मलाई ग्रहण चङ्गाई गरिदिनु हुने इन्द्र म्याम हजुर, माया म्याम हजुरलाई पनि शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। हामीले भुल्नै नहुने, किनभने जसले हामीलाई ईश्वर चिनाइदिनु भयो उहाँहरूलाई हामीले कहिले भुल्नु हुँदैन, किनभने उहाँद्वारा नै हामीले आज यो नयाँ जीवन पाएको छौँ। त्यसैले म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मलाई ग्रहण चङ्गाई गर्नुभयो र मेरो आफ्नै दिदीले मलाई सुसमाचार सुनाउनु भयो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त आज कति भाग्यमानी हामी होइन, जगतको ज्योति बनाएर राख्नु भएको छ, स्वर्गको नेतागणहरू हौँ हामी। त्यसैले हामीमा कुनै पनि फिक्री छैन, कुनै पनि टेन्सन छैन। हामी किन टेन्सन लिने त होइन? ईश्वरले भन्नुभएको छ नि, हे मेरो सन्तान तिमी चिन्ता नगर। चिन्ताले कहाँ पुर्याउँछ त? चितामा पुर्याउँछ। हो कि होइन हजुर? यो प्र्याक्टिकल हामी सबैले गरेको हो कि होइन? हिजोको दिनमा हरेक ठाउँमा धाएका हौँ, हरेक ठाउँमा गएर यो शरीरलाई हुन्छ कि कसरी हुन्छ दुःख कष्ट गरेर त्यो चिज वस्तुलाई भोगेकै हो, तर त्यो चिज वस्तु बरु ढुङ्गा बोल्थ्यो होला, त्यो चिज वस्तु बोलेन हजुर, त्यसले कुनै पनि जवाफ दिएन। तर हामी कति मूर्ख हेर्नु त, त्यो जवाफै नदिनेलाई कोट्याएर बसेका रहेछौँ। त आज हामी भित्रै बास गर्नुहुने परमेश्वरलाई हामीले बोलायौँ त परमेश्वरले के जवाफ दिनुभयो? हे मेरो सन्तान, म तिमीसँग छु, तिमी नडराऊ, तिम्रो आत्मामा म छु, तिमीद्वारा भएर म कार्य गर्नेछु भनेर आज हजारौँ गवाह यो बोल्नु मात्र होइन, म अगाडि आएर माइक समातेर यो बोलेको मात्र होइन, किनभने परमेश्वरले काम प्रकट गरेर हजुर हाम्रो आँखा अगाडि देखाइदिनु भएको छ। आज हेर्नु त गवाई सर हजुर, निखिल सर हजुर, ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज साँच्ची नै यो मनले शान्त खोजेको छ, यो देशले पनि शान्ति खोजेको छ, आज यो आत्माले पनि शान्ति खोजेको छ कि हिजोको समयमा यो शान्ति खोज्ने क्रममा हजारौँ ठाउँमा गयौँ, दुनियाँसँग झगडा गऱ्यौँ, तर आफूमा भएको चिजलाई हामीले नबुझ्दाले हजारौँ ठक्करहरू खायौँ। आज आफूभित्रको ईश्वरलाई चिन्यौँ र ईश्वरको योजनाद्वारा हिँड्यौँ त आज ईश्वरले के त आफूमा भएको खराब बानी, खराब कुलतलाई हटाएर आज ईश्वरले सुलत र वचनको बाटोमा ल्याउनु भयो। त ईश्वरलाई धन्यवाद। आजका गवाई ती कुलतमा परेकालाई सुलतमा ल्याउनु भयो। साँच्ची नै आज यो प्र्याक्टिकल किन गर्नुपर्छ हामीले? जब हामीमा हालत आयो भने हामीले आफूलाई सुधार्नुहोस् त, हाम्रो जगतै सुन्दर देखिन्छ। त्यसैले केही पनि खराब तत्त्वहरू हामीमा छ भने रिसको बानी छ, घमण्डको बानी छ, कुलतमा छ। कुलतको मतलब जाँड पिएर हल्ला गरेर हिँड्नु मात्र कुलत होइन। तपाईँ संसारिक कुराको कुलतमा हुनुहुन्छ, तपाईँ होइन लागु पदार्थ सेवन गर्दै हुनुहुन्छ, तपाईँ जे पनि कुरामा नराम्रो कुरामा फस्नु भएको छ नि, त्यो कुलतलाई छोडेर सुलतमा आउनुहोस् त वचनमा हिँड्नुहोस् त परमेश्वरको आशिष हजुरको पक्षमा हुनेछ। त ईश्वरलाई धन्यवाद। आज ईश्वरको राज्यमा आएर यसरी उहाँको वचनहरूमा उहाँले दिनुभएको गवाई यसरी घोषणा गर्न पाउनु नै जिन्दगीको ठुलो गवाई हो। र म गवाई भन्नुपर्दा त म पनि हिजोको समयमा सायद बोल्न नसक्ने हुन्थ्यो होला, म हातको इसाराले बोल्नु पर्थ्यो होला, तर आज ईश्वरलाई त्यो उचित लागेन, उहाँको योजनामा यो थिएन। त आज त्यो अन्तिम स्टेजको टन्सिल पुगेको पनि मलाई बिना अपरेसनमा ईश्वरले अझैसम्म मैले एउटा गोली दबाई खाएको पनि छैन र खानु पनि पर्ने छैन। आज मलाई अपरेसन गर्नुपर्छ भनेको टन्सिल पनि निको बनाइदिनु भएको छ ईश्वरले। त धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले त उहाँको कार्य गर्न मन लाग्छ, त्यसैले त उहाँको भजन गाउन मन लाग्छ, त्यसैले त उहाँमै उत्साहित हुन मन लाग्छ, होइन? र अहिले भर्खरको गवाई छ, ईश्वरले कसरी कार्य गर्नुहुन्छ, हामीलाई दलदलबाट कसरी बचाउनुहुन्छ। जुन नापले तिमीले दिनेछौ त्यही नापले तिमीले पाउनेछौ मेरो सन्तान भन्नुभएको छ। दिनमा आउने महामारी र रातमा आउने बाढदेखि म तिमीलाई जोगाउनेछु मेरो सन्तान भन्नुभएको वचन मेरो आँखा अगाडि प्रकट गरेर ईश्वरले दिनुभएको छ। त मनलाई आनन्दित बनाउनु होला, हो हल्ला नगर्नुहोला। वचनको समयमा वचन सुन्नुहोस्, किनभने वचन भनेको एउटा बिउ हो, तपाईँको आत्मा भनेको एउटा जमिन हो। त्यो जमिनमा जब बिउ तपाईँले राम्रोसँग रोप्नुहुन्छ, त्यो बिउलाई संरक्षण गर्नुहुन्छ, तब मात्र बिउले के त बिरुवामा परिणत हुन्छ र त्यो बिरुवाले बल्ल फल लगाउँछ। त्यसैले यो जति पनि हामी वचन सुनिरहेका छौँ अहिले, थाहा छैन यो वचनले कुन समय हामीलाई काम गर्छ, किनभने वचन बिउ हो। तपाईँले देख्नु भएको छ नि यो संसारमा नि, कहिले देख्नु भएको छ आलु गहुँ मकै एउटै बारीमा रोप्नु भएको, एकैचोटि रोप्नु भएको कसैले देख्नु भएको छ भने भन्नु होला है। तर हरेक बिउको आफआफ्नो समय हुन्छ, आफआफ्नो सिजन हुन्छ नि। कटनी गर्ने पनि सिजन हुन्छ, रोप्ने पनि सिजन हुन्छ। हो त्यसरी नै यी जति पनि वचनहरू आएका छन्, शास्त्रमा बोलिएका मात्र वचन होइन। आज हामी आत्माद्वारा वचन बोल्दैछौँ, किनभने ईश्वर हाम्रो आत्मामा हुनुहुन्छ। त्यसैले जति पनि यी वचनहरू आउँछ हृदयको पातीमा रोप्नुहोला र त्यो बिउरूपी वचनलाई संरक्षण गरेर राख्नु। जब तपाईँलाई हालत आउँछ त्यो समय त्यो वचनको बिउलाई रोप्नुहोस् त त्यो वचनको बिउले फल लगाउँछ। र त्यो प्र्याक्टिकल पनि मैले गरेँ, किनभने म प्र्याक्टिकल गरेर मात्र बोल्दैछु। र मैले वचन हजारौँचोटि सुनेको थिएँ। मोसा अगमवक्ता जो बोल्न जान्नुहुने थिएन, हिँड्न जान्नुहुने थिएन, एउटा वृद्ध अवस्थामा हुनुहुन्थ्यो, उहाँ म कमजोर छु भनेर बस्नुभएको, तर परमेश्वरले उहाँलाई चुन्नुभयो। र जब परमेश्वरले उहाँलाई चुन्नुभयो, उहाँद्वारा 40 लाख इजरायलीले उद्धार पाउनुभयो। 40 लाख इजरायलीले मोसाद्वारा परमेश्वरले कार्य गरेर खानाको लागि गाछ र बस्नको लागि कपास र शत्रुको लागि रक्षा सुरक्षासहित परमेश्वरले त्यो मिश्र देशबाट निकाल्नु भएको थियो। हो, त्यो वचन मैले सुनेको थिएँ, तर यो वचन के हो त भन्ने त्यो बिउ मैले हृदयमा रोपेको थिएँ। त योभन्दा लगभग 10 दिन अगाडिको कुरा होला, म ड्युटीबाट रुममा आउँदै गर्दा म स्कुटरमा आउँछु र आउँदै गर्दा पानी हल्का परिरहेको थियो। म पानी पर्दै आउँदै गर्दा म ईश्वर धन्यवाद, मलाई रुमसम्म रक्षा सुरक्षा गरेर पुगाइसक्नुभयो भनेर यो आत्मा गरेर आउँदै गरेँ। म आउँदै गर्दा मेरो रुमभन्दा लगभग 1.5 किलोमिटर अगाडि एउटा सिग्नल छ, त्यो सिग्नलमा आउँदै गर्दा यस्तो तुफान हावाहुरी आयो कि मेरो आँखा अगाडि अन्धकार छायो। मैले केही पनि देखेन, हावाको आवाज मात्र आँखा खोलेर हेर्छु, त्यो हावा त्यो बालुवासँग त्यो बेरिएको हावाहरू आयो र म स्कुटरमा रोकिएँ। म न स्कुटर छोड्नु न आफू धानिनु भयो र म स्कुटरमै आफ्नो बल लगाएर बसेर त्यति बेला बल लगाएर बस्दै गर्दा मैले एकछिन त मेरो ताकत लगाएँ, मेरो पावर। जब मेरो पावर सकियो, अब चाहिँ म चाहिँ मेरो पावरले सक्दैन, अब ईश्वर हजुरको हातमा भनेर सुम्पिएँ। र मैले जब त्यो हावाहुरी आयो, म स्कुटरको ह्यान्डलमा यो शिरलाई चाहिँ निहुराएर म मोसाको वचन याद गरेँ कि मैले पाएको बिउको, मैले जमिनमा रोपेको बिउलाई मलजल गर्न थालेँ। पिता, मोसालाई त हजुरले त्यत्रो 40 लाख भनेको हामी अहिले यहाँ 200 जना छौँ होला, त यति भिड छ, कहिलेकाहीँ हामीलाई महसुस हुन्छ कि कन्ट्रोल गर्न अलिकति गाह्रो हुने हो कि। आजै हेर्नु, एसी चलिरहेको छैन, गाह्रो भएको छ नि त हामीलाई कहाँ कहाँ त। तर 40 लाख इजरायलीलाई त मोसाले सहज तरिकाले खानको लागि भोजन, पिउनको लागि होइन जल परमेश्वरद्वारा दिनुभयो भने मलाई त जो यो कष्टबाट उठाइसक्नुभयो पिता भनेर मैले त्यो परमेश्वरसँग कनेक्ट भएँ र मलाई 10 देखि 15 सेकेन्डसम्म त्यो हावाहुरीले पेल्यो, मलाई एक स्टेप पनि बढ्न दिएन कि। र 10 सेकेन्डपछि त्यो हावाहुरी रोकियो र फेरि 10 सेकेन्डदेखि 15 सेकेन्डको समय मैले पाएँ र त्यो समय म 15 सेकेन्डमा म यति छिटो निस्केर त्यो एउटा सुरक्षित जग्गामा गएँ। त्यसपछि पानी हावाहुरी यति त्यो माहौलै खराब भयो कि रोडमा राखेको फलामको स्ट्यान्डहरू पनि ढल्ने अवस्थामा थियो कि। र त्यति बेला पानी हावाहुरी भयो, म त्यहाँ बसेँ र पछि जब म निस्किएर रुममा जाने क्रममा म रुममा पुग्ने भन्दा जुन म त्यो हावाहुरीले रोकिएको ठाउँभन्दा 100 मिटर अगाडि सिसा खसेर बाटैभरि सिसा र त्यो चियाको जुन क्याफेटेरियाको स्ट्यान्ड राखेको हुन्छ नि त्यो स्टल बनाएर त्यो पनि ठोकिएर बाटोको ब्लकै गरे रहेछ र माथि बिल्डिङको 3वटा झ्याल फुटेर त्यो म जुन त्यहाँ 15 सेकेन्ड म रोकिएँ, म नरोकिएको भए म त्यो 15 सेकेन्डमा त्यो बाटो आउनुपर्ने, त्यही बाटोमा चाहिँ सिसा र त्यो बाटै ब्लक भएर म त्यहाँ ईश्वरले मलाई 15 सेकेन्ड त्यहाँ नरोकाउनु भएको भए म त्यो सिसामा परेर आज मैले यो शरीर पनि गुमाउनु पर्थ्यो। तर हेर्नु त ईश्वरको योजना, हामी भन्छौँ नि हामी मलाई हालत आयो दोस्रोवालाले चलायो, यो नै दोस्रोवालाले हामीलाई चलाउनै सक्दैन, किनभने ईश्वरको योजना हुन्छ। मलाई त्यस ठाउँमा परमेश्वरले नरोक्नु भएको भए म त्यो बाटो आउँथेँ र त्यो 10 सेकेन्डकै माहौलमा म त्यहाँ पुग्थेँ, किनभने मलाई थाहा छ म कुन स्पिडमा म कुन समयमा हिँड्छु। र जब त्यो सिसाहरू आए त्यसरी म सिसा मुनि पर्थेँ, तर ईश्वरको योजना मलाई एक स्टेप पनि अगाडि बढ्न नदिकन त्यही ठाउँमा रोक्नुभयो। र म जब त्यो हावाहुरी रोकियो 10 सेकेन्डमा सुरक्षित ठाउँमा गएँ र सुरक्षित ठाउँमा बसिसकेपछि जब शान्त भयो म रुममा गएँ। त्यसैले यो आत्मा बनाउनुहोस्, यो वचन एउटा बिउ हो। तपाईँले सुनेका वचनहरू हरेक हृदयमा राख्नुहोस्, पत्ता नै त्यो वचनले कुन समय कार्य गर्छ होइन। त्यसैले महिमा आउने र जाने दर्शन म्याम हजुर, दर्शन सर हजुर, यो होइन। अब हामी ईश्वरको सन्तान हौँ, जागा रहनुपर्छ, सचेत रहनुपर्छ। कसैले गलत गरिरहेको छ भने चाहे एक्लो हुन परोस् तर गलत हुन नपरोस्, सत्यको तर्फ हिँड्नुहोस्। त ईश्वरलाई धन्यवाद। आज जति पनि हाम्रो जीवनमा कष्टहरू दुःखहरू आएको छन् भने पनि ढुक्क रहनुहोला, यो गवाईको लागि हो। किनभने हामीले प्र्याक्टिकलै नगरी गवाई कसरी पाउने त होइन। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त आज ईश्वरले यस्तो प्रेम गर्नुभयो हामीलाई, यस्तो प्रेम गर्नुभयो कि आफ्नै जन्म दिने आमा बुवाले भन्दा पनि बढी प्रेम गरेर यसरी राख्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र जुन गुरु येशू मसीह हाम्रो लागि दिनुभयो, किनकि जसले पनि परमेश्वरमा विश्वास गर्नुहुन्छ त्यो नाश हुन नपरोस् तर उसले अनन्त जीवन पाओस्। आज हामीले अनन्त जीवन पाएको छैनौँ त? त्यसैले भनिएको छ नि, कस्तो जीवन पाएका थियो पहिले, पापी जीवन नरकमा जाने थियो। कस्तो जीवन पाएका थियो पहिले, पापी जीवन नरकमा जाने थियो। येशूमा छ अनन्त जीवन हाम्रो, पछि लागे यो हाजीको वचन राम्रो। येशूमा छ अनन्त जीवन हाम्रो, पछि लागे यो हाजीको वचन राम्रो। हे हामी आयो यो हाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयो यो हाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। त ईश्वरलाई धन्यवाद। आज साँच्ची नै जगत नै ईश्वरमय भएको छ। आज ईश्वर कुनै चिज वस्तुमा हुनुहुँदैन। ईश्वर कुनै जग्गामा हुनु हुँदैन, कुनै मठ मन्दिरमा हुनु हुँदैन, इभन सच्चाइ केन्द्र नेपालको यस भवनमा र हाम्रो सच्चाइ केन्द्र भवनमा पनि ईश्वर हुनु हुँदैन। ईश्वर कहाँ हुनुहुन्छ त? हाम्रो आत्माभित्र। यो सबैलाई थाहा छ नि। अब कसैले ईश्वर चाहिँ हाम्रो घरको दाहिनेपट्टिको त्यो ढुङ्गामा छ भने तपाईँहरू पुज्न जाने कि नजाने? ईश्वरलाई धन्यवाद। त आज ईश्वरको योजना आज देश ईश्वरमय भएर आज विदेशमा पनि ईश्वरमय भएको छ। आज मैले यति गर्व लाग्छ ईश्वरको सन्तान हो भन्नमा। त आज मैले सुन्नमा आएको नेपालमा स्कुलमा पनि अब सच्चाइ केन्द्रको बारेमा, अब ईश्वरको सन्तानको बारेमा पढाउने भनेर एउटा पुस्तकमा पनि लेख्ने योजना भएको छ भने हामी किन गलत बाटो हिँड्ने त? अब हामी गलत हिँड्ने त? त्यो पुस्तकमा हामी यति सबैजनाको नाम आयो र हामी गलत बाटोमा हिँडेको नाम आयो भने हामीलाई कस्तो फिल होला एकचोटि सोच्नु त। त हामी गलत बाटो हिँड्यो भने कसलाई चित्त दुख्छ? ईश्वरलाई चित्त दुख्छ। ईश्वरको चित्त दुख्नु भनेको के हो? हामीले आशिष नपाउनु हो। त्यसैले सचेत रहनु, जागा रहनु, महिमा उत्साहित हुनु, महिमा गर्नु, तर एउटा निर्धारित मापदण्डमा रहेर महिमा गर्नुहोस्। कसैलाई रोकवाद छैन, किनभने हिजोको समयमा परमेश्वरले लुसिफरलाई पनि स्वर्गदूतको स्थानमा राखेर वचन शिक्षा दिएर लुसिफरले आफूले ज्ञान पाएर घमण्ड आएपछि उसले लुसिफरको रूप लिएर हामीलाई उल्टो उल्टो सिकाएको थियो नि। हो, त्यसरी नै आज हामी ईश्वरको सन्तान छौँ। ईश्वरले मलाई दिने ज्ञान, हजुरलाई दिने ज्ञान, लिडरलाई दिने ज्ञान कसैलाई पनि त्यो फरक फरक दिनु हुँदैन। हामी सबैलाई एकै नासे दिनुभएको छ। त वचन पाए, शिक्षा पाए, म बोल्न जाने भनेर घमण्डको आत्मा नलिनुहोस्, नम्र रहनुहोस्। जो झुक्न जानेको छ त्यसलाई परमेश्वरले उठाउनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी आज हाम्रो काठमाडौँ शाखाबाट पनि आउनुभएको छ म्याम हजुर, हजुरलाई हाम्रो बर्दुबई शाखामा स्वागत छ। र त्यसै गरी आज हामीले अमूल्य अमूल्य हिराहरू पाएको छौँ होइन। यति यो सच्चाइ केन्द्र नेपालको गहना हौ हामी सबै। गहना कहाँ हुन्छ त? गलामा, कानमा हुन्छ नि। त त्यो गहना फोहोर भयो भने देख्नेलाई कति नराम्रो देखिन्छ। त्यसैले हामी आज सम्पूर्ण गहना हौ। गहनाको काम के हो त? चम्किने। त्यसैले हाम्रो काम पनि ईश्वरमा चम्किने, सही शिक्षामा अगाडि लम्किने हो। त्यसैले यो शिर कहिले झुक्न नपरोस्, असत्यको बाटोमा कुद्न नपरोस्, सधैँभरि हामी सम्पूर्णको हृदयमा ईश्वरको बास होस्। र यो समय जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। आज ईश्वर यति नै बोल्न चाहनुभयो। र आजको कार्यक्रम सञ्चालक हाम्रो साह्रै नै आत्मिक सर हजुर, बर्दुबई शाखाका सचिव हुनुहुन्छ अनुज सर हजुरलाई पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। गवाईहरू हामीले आज थोरै राख्न पायौँ, मन कमजोर नगर्नुहोला, किनभने बोल्नु मात्र भन्दा पनि सुन्नेले धेरै त्यो फल आशिष पाइन्छ हामीले। त्यसैले गवाईभन्दा सम्मानलाई धेरै समय नलिनु, छोटकरीमा सम्मान गर्नु र ठेट गवाईलाई जोड्नु, किनभने यसले समय पनि धेरै दिन्छ हामीलाई र बुझ्न पनि हामीले क्लियर सबैले बुझ्ने सक्छौँ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा भन्दै हाम्रो बर्दुबई शाखाबाट कहीँ कतै महिमा गर्दै गर्दा तपाईँहरू होइन, हामीहरू बिच कसैको मनमा होइन, कसैको हृदयमा केही कुरा ठेस पुग्न गएको छ भने म सिङ्गो टिमको तर्फबाट क्षमा प्राप्ति छु, किनभने ईश्वरको कार्य गर्दै गर्दा हामी कहिलेकाहीँ बिजी पनि भइन्छ। त्यो समयमा हामीले कहीँ कतै हजुरहरूको चित्त पनि दुखाएको हुन सक्छौँ। त्यसैले चित्त नदुखाउनु, मन नदुखाउनु, उत्साहित रहेर बढ्नुहोस्, अगाडि रहनुहोस्। यो परिवार कहिले पनि नाश नहोस्, यसरी नै महिमा गरेर अगाडि बढ्न पाऊँ भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै सम्पूर्णबाट बिदा हुन चाहे। र आज यसै महिमाबाट जानकारी पनि दिन चाहे। अब हाम्रो महिमाको चौथो शनिबार चाहिँ महिमा हुन्छ, कन्फ्युजनमा नरहनु होला। र हजुरहरूलाई चाहत छ अनलाइन महिमामा जुट्न भने हाम्रो बर्दुबई शाखाको अफिसियल आधिकारिक महिमा हुन्छ र हाम्रो जो कोही लिडरलाई पनि हजुरले सम्पर्क गरेर म्यासेन्जरमा प्रत्येक आइतबार चाहिँ हाम्रो बेलुका 8 बजेबाट महिमा हुन्छ। त्यसैले महिमाको खोजीमा हुनुहुन्छ भने बाहिरतिर नलाग्नुहोस्, किनभने बाहिर लाग्नुभयो भने निन्दाको पात्र बन्न सकिन्छ, महिमामा लाग्नुभयो भने आशिषको पात्र बनिन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै फेरि पनि सम्पूर्णलाई नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष। यहाँबाट बिदा हुन चाहे। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा।